नमस्कार साथीहरू, आज पनि तपाईहरुमाझ मैले सेयर सम्बन्धी एउटा रोचक विषय लिएर उपस्थित भएको छु। आखिर सेयर भनेको के हो, यो सेयर बजारमा कसरी आउँछ, यसमा कसरी लगानी गर्ने जस्ता विषयवस्तुमा चर्चा गर्दैछु। साथै यस भिडियोबाट तपाईले सेयरमा लगानी गर्ने विधि जान्नुहुनेछ। तपाईले यस भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस ई ज्ञान गुञ्ज च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन थिच्नुहोला आगामी दिनमा पनि सेयर सम्बन्धी यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि। अब चर्चा गर्दैछु सेयर भनेको के हो। कुनै पनि कम्पनीको पुँजी वा स्वामित्वलाई धेरै इकाइमा विभाजन गरी लगानीकर्ताहरूलाई बिक्री गरिन्छ भने त्यस कम्पनीको पुँजीको विभाजित इकाइको दस्तावेजलाई सेयर भनिन्छ। तसर्थ कम्पनीको लागि पुँजी जम्मा गर्न सेयर जारी गरिन्छ। सेयरमा लगानी गरे बापत सेयरधनीहरूले प्रत्येक वर्ष कम्पनीको वित्तीय मुनाफाको आधारमा लाभांश प्राप्त गर्छन्। कुनै पनि कम्पनीले गरेको व्यवसायबाट नाफा वा घाटा हुन्छ। यसरी गरिएको लगानीको अनुपातमा उक्त नाफा वा घाटा दुवैको हिस्सेदार हुन मन्जुर भई गरिएको लगानीको अंश नै सेयर हो। सेयर दुई किसिमका हुन्छन्, संस्थापक सेयर र साधारण सेयर। संस्थापक सेयरको बारेमा चर्चा गर्दैछु। कुनै पनि कम्पनी दर्ता गर्दा कम्पनी रजिस्ट्रारको कार्यालयमा कम्पनीको पुँजीको संरचना र कम्पनीको अधिकृत पुँजीको स्वीकृति लिनुपर्ने हुन्छ। अधिकृत पुँजी भनेको कम्पनीको टोटल स्वीकृत बजेट हो। जस्तै 1 अर्ब पुँजीको एउटा जलविद्युत आयोजना सञ्चालन गर्ने कम्पनी भनियो भने त्यो अधिकृत पुँजी हो। तर त्यो 1 अर्ब मध्ये कम्पनीको सुरुवात गर्ने संस्थापकहरूले 30 करोड रुपियाँ राख्ने, 30 करोड बैंकबाट ऋण लिने र 40 करोड सर्वसाधारण जनताबाट आईपिओ मार्फत उठाउने भनेर स्वीकृत गराइयो भने त्यो रकम उठाउने अनुपात पुँजीको संरचना हो। यसरी पुँजीको संरचना स्वीकृति गरेपछि सबैभन्दा पहिला कम्पनीको सुरुवात गर्नेहरूले आफूले कबुल गरेको रकम बराबरको सेयर हाल्छन्। त्यस रकमलाई संस्थापक सेयर भनिन्छ। अब साधारण सेयरको बारेमा म जानकारी दिँदैछु। संस्थापकहरूले संस्थापक सेयर हालिसकेपछि कम्पनीको स्थापना गरिन्छ, त्यसपछि मात्रै ऋण खोजिन्छ र साधारण सेयर जारी गरिन्छ। साधारण सेयर तपाई हामी सर्वसाधारण जनताबाट उठाइएको सेयर हो। सामान्यतया एक किता सेयरको मूल्य रु 100 हुन्छ। सर्वसाधारणलाई 50 कितादेखि माथि सेयर हाल्ने अवसर दिइन्छ। कम्पनी विघटन गर्दा अन्तिममा नाफा र घाटा दुवै लिने सेयर साधारण सेयर हो। एक पटकमा 50 जना भन्दा बढी व्यक्तिलाई सेयर निष्कासन गर्नु परेमा कम्पनीहरू प्राथमिक सेयर निष्कासन अर्थात् आईपिओमा जान्छन्। यसरी आईपिओमा जानुभन्दा अघि कम्पनीले नेपाल धितोपत्र बोर्डमा दर्ता गर्नुपर्ने हुन्छ। त्यस्तै कम्तीमा 3 करोड रुपियाँ भन्दा बढी रकमको सेयर सर्वसाधारणमा निष्कासन गर्दा इक्रा नेपालबाट पनि रेटिङ गराउनु पर्ने प्रावधान छ। यी दुई संस्थाको वेबसाइटबाट पनि कुन कम्पनीको सेयर आउँदैछ भन्ने जानकारी लगानीकर्ताले लिन सक्नेछन्। आईपिओ जारी गर्नुभन्दा एक साता अघि सम्बन्धित कम्पनीले आह्वान पत्र निष्कासन गर्छन्। यो आह्वान पत्रमा कम्पनीले कति सेयर कुन मितिदेखि निकाल्दैछ भन्ने जानकारी दिन्छ। आह्वान पत्रले कम्पनीको सेयरमा कतिसम्म र कहाँबाट आवेदन दिने, साथै कम्पनीको हालको स्थिति र भविष्यको योजना समेत उल्लेख गरिएको हुन्छ। आह्वान पत्र राम्ररी अध्ययन गर्न सक्ने लगानीकर्ताले त्यहाँबाट पनि कम्पनीको बारेमा धेरै जानकारी पाउँछन्। यस्तो आह्वान पत्रमा धितोपत्र बोर्डबाट स्वीकृत भएको हुँदा लगानीकर्ताले विश्वास गर्ने आधार सिर्जना भएको हुन्छ। आसवा सेवा प्रदायक बैंक तथा वित्तीय संस्था जहाँ तपाईको खाता छ त्यहाँबाट आईपिओमा आवेदन गर्ने फारम पाइन्छ। साथै सी आसवा र अनलाइन आसवा सेवा लिएका लगानीकर्ताले घरबाटै अनलाइन मार्फत सेयरमा आवेदन दिन सक्छन्। आसवा फारममा लगानीकर्ताले कति किता सेयर लिन चाहेको हो उल्लेख गरेर आफ्नो बारेमा मागिएको जानकारी पनि भर्नुपर्छ। आसवा सेवाबाट आईपिओमा आवेदन गरिसकेपछि आफ्नो खातामा रहेको आईपिओ आवेदन रकमलाई ब्याङ्कले आईपिओ बाँडफाँड नहुन्जेलसम्म रोका गर्छन्। सेयरको नतिजा सार्वजनिक भएपछि सेयर पर्यो भने बाँकी रहेको रकम रिलिज गर्छ ब्याङ्कले र सेयर परेको रकम सम्बन्धित कम्पनीको खातामा ट्रान्सफर गर्छ। आवेदन गरेको सेयरको बाँडफाँड निष्कासित सेयरको आधारमा 20 देखि 30 दिनसम्म लाग्छ। सेयर बाँडफाँड भएपछि लगानीकर्ताले कति सेयर पाए भन्ने यकिन हुन्छ। सेयर बाँडफाँड गरेको 30 दिनभित्र कम्पनीले आफ्नो सेयर नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्सेमा सेयर सूचीकृत गराउँछन्। त्यसपछि लगानीकर्ताले पाएको सेयर नेप्सेमा सूचीकृत भएपछि आफ्नो डिम्याट खातामा जान्छ। स्थानीय बासिन्दा वा त्यहाँको समूहको लागि जारी गरेको सेयर बाहेक लगानीकर्ताले आईपिओमा परेको सेयर नेप्सेबाट कारोबार गर्न सक्छन्। कुनै पनि कम्पनीको पहिलो पटकको कारोबारका लागि नेप्सेले कम्पनीको नेटवर्थको 3 गुणासम्म रकम तोकिदिन्छ। त्यसपछिको मूल्य भने बजारमा रहेको माग र आपूर्ति साथै कम्पनीको वित्तीय अवस्था अनुसार नै निर्धारण हुन थाल्छ। दोस्रो बजार अर्थात् सेकेन्डरी मार्केटबाट सेयर खरिद बिक्री गर्नका लागि सेयर ब्रोकर अफिसमा गएर गर्न सकिन्छ। आजको यस भिडियोमा मैले तपाईहरूलाई सेयर भनेको के हो, यो सेयर बजारमा कसरी आउँछ र यसमा कसरी लगानी गर्ने, साथै सेयरका प्रकारहरूको बारेमा तपाईहरूमा चर्चा गरेँ।
प्राथमिक सेयर बजार भनेको के हो? कुनै पनि पब्लिक कम्पनीले पुँजी सङ्कलन गर्नको लागि पहिलो पटक जारी गरेको सेयर कारोबार हुने बजारलाई प्राथमिक बजार भनिन्छ। पब्लिक कम्पनीले प्रथम पटक निष्कासन गरेको सेयरलाई आईपिओ अर्थात् इनिसियल पब्लिक अफरिङ भनिन्छ। यदि पब्लिक कम्पनीले एक पटक आईपिओ जारी गरिसकेपछि पुनः पुँजी सङ्कलन गर्न प्रिमियम थपेर सेयर बिक्री गर्नको लागि जारी गरेको सेयरलाई एफपिओ अर्थात् फर्दर पब्लिक अफरिङ भनिन्छ। अङ्कित मूल्यभन्दा बढी मूल्यमा सेयर बिक्री गरिएमा बढी मूल्यलाई सेयर प्रिमियम भनिन्छ। यहाँ अङ्कित मूल्य भनेको 100 रुपियाँ हो। एक किता आईपिओ 100 रुपियाँमा खरिद गर्न सकिन्छ भने एफपिओ को मूल्य 100 भन्दा बढी हुन्छ। पब्लिक कम्पनीलाई पुँजीको आवश्यकता परेपछि सर्वसाधारणहरूलाई कम्पनीको हिस्सा बिक्री गरी पुँजी सङ्कलन गर्नको लागि आईपिओ र एफपिओ निष्कासन गर्दछ। आईपिओ र एफपिओ बिक्री गर्नको लागि मर्चेन्ट ब्याङ्कलाई बिक्री प्रबन्धक अर्थात् इस्यु म्यानेजरमा तोकेको हुन्छ। कुनै पनि कम्पनीले आईपिओ र एफपिओ निष्कासनको दरखास्त लिने कार्य बिक्री खुल्ला भएको मितिबाट कम्तीमा 4 दिन र बढीमा 15 दिनसम्म हुन्छ। हामीले 4 दिनभित्र आईपिओ खरिद गरिसक्नुपर्छ। न्यूनतम 50 किता 5000 सम्मको आईपिओ खरिद गर्न सकिन्छ। प्राथमिक बजारबाट आईपिओ र एफपिओ खरिद गर्न पनि डिम्याट खाता अनिवार्य चाहिन्छ। डिम्याट खाता ब्याङ्क तथा वित्तीय संस्था र ब्रोकर अफिसमा गएर खोल्न सकिन्छ। डिम्याट खाता खोल्नलाई एउटा फोटो र नागरिकताको फोटोकपी आवश्यक पर्छ। प्राथमिक सेयर आईपिओ र एफपिओमा कसरी आवेदन गर्ने? पहिले जस्तो सम्बन्धित कम्पनीको शाखा वा आईपिओ र एफपिओ निष्कासन अनुमति पाएको बिक्री प्रबन्धकमा गएर घन्टौंसम्म लाइन बसेर आवेदन दिनुपर्ने अवस्था छैन। वर्तमान अवस्थामा दुई तरिकाबाट तपाईले सेयर आवेदन दिन सक्नुहुन्छ। एक आस्वा प्रणाली, अर्को अनलाइन आस्वा प्रणालीबाट। दोस्रो बजारबाट कसरी सेयर खरिद बिक्री गर्ने? न्यून प्रतिशत नेपाली जनतालाई मात्र प्राथमिक सेयरको बारेमा ज्ञान त छ, जसलाई हामी प्राइमरी सेयर वा आईपिओ भनेर बुझ्छौँ। तर दोस्रो बजार अर्थात् सेकेन्डरी मार्केटको बारेमा अधिकांश नेपाली जनतालाई ज्ञान छैन। सेयरको दोस्रो बजार भनेको के हो? यो बजारमा सेयर कसरी खरिद बिक्री गरिन्छ? सेयर कोसँग खरिद गर्ने हो? कहाँ गएर खरिद गर्ने हो? खरिद गरेपछि पैसा कसरी भुक्तानी गर्ने हो? सेयर बिक्री गरेपछि कसरी पैसा लिने हो?
आदि प्रश्नहरू हाम्रो मनमा उब्जिन्छ। आज म सेयर शिक्षामा तपाईहरूको जिज्ञासा मेटाउन दोस्रो बजारबाट सेयर खरिद बिक्री कसरी गर्ने भन्ने बारेमा जानकारी गराउँछु। कुनै पनि पब्लिक कम्पनीले पुँजी सङ्कलन गर्नको लागि प्राथमिक बजारमा आईपिओ जारी गरेको 20-25 दिनपछि लगानीकर्तालाई सेयर बाँडफाँड गरिन्छ। सेयर बाँडफाँड गरेको 4-5 दिनपछि प्राथमिक बजारमा जारी गरेको सेयरलाई नेप्सेमा सूचीकृत गरिन्छ। प्राथमिक सेयरलाई नेप्सेमा सूचीकृत गरेपछि सेयर खरिद बिक्री गर्ने स्थानलाई दोस्रो बजार भनिन्छ। त्यही स्थान वा ब्रोकर कम्पनीबाट उक्त कम्पनीको सेयर खरिद बिक्री गर्न सकिन्छ। दोस्रो बजारबाट सेयर खरिद बिक्री गर्दा निम्न चरणहरू पुरा गर्नुपर्दछ। पहिलो चरण, जसरी अहिले प्राथमिक बजारबाट आईपिओ सेयर किन्न सेयरको विवरण राख्ने खाता डिम्याट खाता अनिवार्य चाहिन्छ, त्यसैगरी दोस्रो बजारबाट सेयर खरिद गर्न पनि डिम्याट खाताको आवश्यक पर्दछ। डिम्याट खाता भनेको सेयरको विवरण राख्ने खाता हो। जसरी बैंकमा पैसा जम्मा गर्न बैंक खाताको आवश्यकता पर्दछ, त्यसैगरी सेयर खरिदपछि सेयरको विवरण राख्न डिम्याट खाताको आवश्यक पर्दछ। तपाईहरूले अहिलेसम्म पनि डिम्याट खाता खोल्नु भएको छैन भने सर्वप्रथम आफूलाई पाएक पर्ने ठाउँको कुनै पनि वाणिज्य बैंक तथा ब्रोकर कम्पनीको शाखा वा डिम्याट सेवा प्रदायक संस्थामा गएर डिम्याट खाता खोल्नुहोस्। डिम्याट खाता खोल्नलाई एउटा फोटो, नागरिकताको प्रतिलिपि र 150 रुपियाँको आवश्यकता पर्दछ। डिम्याट खाता दुईवटा भन्दा बढी खोल्नु हुँदैन। दोस्रो चरणमा दोस्रो बजारबाट सेयर खरिद बिक्री गर्न ग्राहक परिचय विवरण खाता केवाईसी, जुन जहाँबाट तपाईहरूलाई सेयर खरिद बिक्री गर्न सजिलो हुन्छ त्यही स्थानको ब्रोकर कम्पनीमा गएर केवाईसी खाता खोल्नु पर्दछ। यसको लागि पनि एउटा फोटो र नागरिकताको प्रतिलिपि चाहिन्छ। दोस्रो बजारबाट सेयरको खरिद बिक्री गर्नको लागि त्यो केवाईसी, जसलाई ट्रेडिङ एकाउन्ट पनि भनिन्छ, त्यो खाता खोलेपछि मात्र तपाईहरूले दोस्रो बजारबाट सेयर खरिद बिक्री गर्न सक्नुहुनेछ। दोस्रो बजारबाट सेयर खरिद बिक्री गर्न हामीलाई ब्रोकर कम्पनीको आवश्यकता पर्दछ। नेपालमा अहिले 50 भन्दा बढी ब्रोकर कम्पनी छन्। ती ब्रोकर कम्पनीका शाखाहरू नेपालका प्रमुख सहरहरूमा पनि छन्। तपाईलाई जहाँ पाएक पर्छ त्यहीँको राम्रो ब्रोकर कम्पनीबाट सेयर खरिद बिक्री गर्न सक्नुहुन्छ। केवाईसी खाता दुई भन्दा बढी ब्रोकर कम्पनीमा पनि खोल्न सक्नुहुन्छ, तर एउटै ब्रोकर कम्पनीबाट सेयर कारोबार गर्दा राम्रो हुन्छ। तेस्रो चरणमा अब तपाईले कुनै कम्पनीको कति किता सेयर खरिद गर्ने हो त्यही ब्रोकर कम्पनीलाई खरिद आदेश दिन सक्नुहुन्छ। आदेश दिने समय आइतबारदेखि बिहिबार बिहान 11 बजेदेखि दिउँसो 3 बजेभित्र हो। सेयर खरिद बिक्री गर्दा एउटा फारम भरेर पेश गर्नुपर्दछ। पहिलोचोटि सेयर किन्दा ब्रोकर कम्पनीलाई आफूले खरिद गर्ने सेयर रकमको केही प्रतिशत रकम एडभान्स दिनुपर्छ भने 2-4 पटक कारोबार गरेपछि ब्रोकर कम्पनीसँग राम्रो चिनजान भएपछि एडभान्स दिनु पनि पर्दैन र तपाईहरूले फोनबाटै सेयर खरिद बिक्रीको आदेश दिन सक्नुहुन्छ। अबको केही समयपछि दोस्रो बजारको सेयर खरिद बिक्री अनलाइनबाट पनि गर्न सक्नुहुनेछ। सेयर किनेको 3-4 दिनभित्र सेयरको पैसा चेक मार्फत ब्रोकर कम्पनीलाई भुक्तानी गर्नुपर्दछ। त्यसै गरी सेयर बिक्री गरेको 3-4 दिनपछि गएर बिक्री गरेको रकमको चेक ब्रोकर कम्पनीबाट लिनुपर्दछ। ब्रोकर कम्पनीले तपाईको सेयर खरिद बिक्री गरिदिए बापत निश्चित प्रतिशत कमिसन लिन्छ। ब्रोकर कम्पनी भनेको सेयर खरिदकर्ता र विक्रेताको बीचमा बसेर काम गर्ने आधिकारिक मान्यता प्राप्त दलाल कम्पनी हो। चौथो चरणमा कुनै पनि कम्पनीको सेयर खरिद गर्दा हल्लाको भरमा सेयर खरिद नगरी कम्पनीको वित्तीय विवरणको अध्ययन गरेर राम्रो कम्पनीको मात्रै सेयर खरिद गर्नुहोला। वित्तीय विवरण सम्बन्धी कम्पनीको वेबसाइट, धितोपत्र तथा नेप्सेको वेबसाइट, विभिन्न पत्र पत्रिका र कम्पनीको एनुअल रिपोर्टबाट अध्ययन गर्न सक्नुहुन्छ। बैंकमा पैसा बचत गरेर राख्नुभन्दा पनि राम्रो कम्पनीको सेयरमा लगानी गर्नुभयो भने राम्रो प्रतिफल पाउनुहुनेछ।
यसरी दोस्रो बजारबाट तपाईहरूले सेयर खरिद बिक्री गर्न सक्नुहुनेछ। आजको यस भिडियोमा मैले म्युचुअल फण्ड अर्थात् सामूहिक लगानी कोषको बारेमा चर्चा गर्दैछु। म्युचुअल फण्ड भनेको धेरै साना साना लगानीकर्ताहरूबाट सङ्कलित कोष हो, जसको व्यवस्थापन र सञ्चालन पोर्टफोलियो म्यानेजरले गर्ने गर्छन्। जो व्यक्तिलाई दोस्रो बजार अर्थात् ब्रोकरबाट सेयर खरिद बिक्री गर्न जोखिम महसुस गर्छन्, तिनीहरूको लागि म्युचुअल फण्ड भनेको राम्रो लगानीको अवसर हुन सक्छ। म्युचुअल फण्ड नियमावली 2067 ले निर्धारण गरे अनुसार म्युचुअल फण्डबाट सङ्कलित रकम पोर्टफोलियो म्यानेजरले सेयर, ऋणपत्र, सरकारी धितोपत्र र फिक्स डिपोजिटमा लगानी गर्ने गर्छन्। यसरी गरेको लगानीबाट आएको प्रतिफल वा लाभ इकाइधारीलाई वहन इकाइको आधारमा समानुपातिक तौरले वितरण गरिन्छ। म्युचुअल फण्डमा लगानी गर्न ठूलो लगानी पनि आवश्यक पर्दैन। न्यूनतम 1000 रुपियाँमा लगानीको सुरुवात गर्न सकिन्छ। म्युचुअल फण्डको एक किताको अङ्कित मूल्य 10 रुपियाँ हुन्छ। तपाईलाई सेयर बजारबारे त्यति ज्ञान पनि छैन, नयाँ लगानीकर्ता हुनुहुन्छ, जोखिम र यसको घटबढबारे पनि बुझ्नुहुन्न र समय पनि दिन सक्नुहुन्न भने तपाईलाई म्युचुअल फण्ड राम्रो विकल्प हो। कोष प्रबन्धकहरूले म्युचुअल फण्डको तर्फबाट कार्य सम्पादन तथा व्यवस्थापन गर्ने भएकाले वार्षिक रूपमा प्रतिफलबाट नै व्यवस्थापन शुल्क लिने गर्छन्। म्युचुअल फण्डका फाइदाहरू। 1 नम्बरमा प्रोफेसनल व्यवस्थापक। यस म्युचुअल फण्डको व्यवस्थापनमा सेयर मार्केटको राम्रो ज्ञान भएका दक्ष व्यवस्थापकहरूलाई राखिएको हुन्छ, जसले गर्दा सही ठाउँमा लगानी हुन्छ। 2 नम्बरमा सानै स्रोतबाट पनि लगानी गर्न सकिन्छ। 3 नम्बरमा पारदर्शिता हुन्छ। 4 नम्बरमा न्यून कारोबार शुल्क। 5 नम्बरमा लगानी सुरक्षित रहन्छ। अब तपाईहरूलाई म्युचुअल फण्डका प्रकारहरूको बारेमा जानकारी दिनेछु। विशेष गरेर संरचनागत रूपमा खुल्ला समाप्ति कोष र बन्द समाप्ति कोष गरी दुई भागमा विभाजित हुन्छन्। खुल्ला समाप्ति कोष। खुल्ला समाप्ति कोष भन्नाले वर्षैभरि किनबेचको लागि उपलब्ध हुने र दोस्रो बजार अर्थात् नेप्सेमा सूचीकृत नहुने कोष भन्ने बुझाउँछ। खुद सम्पत्ति मूल्यको आधारमा लगानीकर्ताले आफूसँग भएको इकाइ जुनसुकै समयमा किन्न र बेच्न सक्छन्। खुल्ला समाप्ति कोषलाई यति नै इकाइ जारी गर्नुपर्छ भन्ने कुनै त्यस्तो रोकावट हुँदैन। त्यसैले माग बढेको खण्डमा इकाइधारी जति नै भए पनि जारी गर्न सकिन्छ। यदि इकाइधारीले बेच्न चाहेमा कोषले नै किन्न पनि सक्छ। बन्द समाप्ति कोष। बन्द समाप्ति कोष अर्थात् क्लोज्ड इन्डेड फण्ड ले निश्चित संख्यामा तोके बमोजिमको इकाइ सामान्यतया 3 देखि 15 वर्षसम्मको समयको लागि जारी गर्दछन्। बन्द समाप्ति कोषले निश्चित पुँजी प्राथमिक निष्कासनद्वारा सङ्कलन गर्ने गर्छन्। त्यसरी सङ्कलित कोषलाई धितोपत्र बोर्डमा सूचीकृत गरिन्छ र दोस्रो बजारमा कारोबार पनि गर्न सकिन्छ। तय गरे अनुसारको समय सीमा सकिएपछि लगानीकर्ताले इकाइको लगानी सहितको लाभ फिर्ता पाउँछन्। हाल नेप्सेमा 11वटा सामूहिक लगानी कोष छन्। ती सामूहिक लगानी कोषको नाम म भन्न गइरहेको छु। 1 नम्बरमा सिद्धार्थ इक्विटी ओरिएन्टल स्किम, 2 नम्बरमा लक्ष्मी भ्यालु फण्ड 1, 3 नम्बरमा नबिल ब्यालेन्स फण्ड 1, 4 नम्बरमा एनएमबी सुलभ इन्भेस्टमेन्ट फण्ड 1, 5 नम्बरमा ग्लोबल आइएमई समुन्नत स्किम 1, 6 नम्बरमा एनआइबिएल समृद्धि फण्ड 1, 7 नम्बरमा नबिल इक्विटी फण्ड, 8 नम्बरमा एनएमबी हाइब्रिड फण्ड L1, 9 नम्बरमा एनआइबिएल प्रगति फण्ड, 10 नम्बरमा लक्ष्मी इक्विटी फण्ड र 11 नम्बरमा सिद्धार्थ इक्विटी फण्ड। हालसालै सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 1 भन्ने म्युचुअल फण्ड म्याच्योर भएको छ र यसले लगानी गरेको सेयरहरू अहिले लिलामीमा पनि बिक्री भइसकेको छ र हालसालै बजारमा दुईवटा म्युचुअल फण्ड निष्कासन भइसकेका छन्। 1 नम्बरमा सानिमा इक्विटी फण्ड र दोस्रो नम्बरमा एनआइसी एसिया ग्रोथ फण्ड। त्यस्तै गरी सिटिजन म्युचुअल फण्ड 1 धितोपत्र बोर्डबाट एप्रुभ भइसकेको छ र यो बजारमा छिट्टै नै आउँदैछ। साथै पाइपलाइनिङमा रहेका म्युचुअल फण्डहरू 1 नम्बरमा ग्लोबल आइएमई ब्यालेन्स फण्ड, 2 नम्बरमा एनआइबिएल सहभागिता फण्ड र नेपाली सेयर मार्केटमा रहेका म्युचुअल फण्ड र बजारमा आउन लागेका म्युचुअल फण्डको बारेमा पनि मैले यहाँ तपाईहरूमा चर्चा गरेँ।
तपाईलाई आजको यस सेयर सम्बन्धी विषयमा कुनै जिज्ञासा, सल्लाह, सुझाव भए यस भिडियोको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्नुहोला। साथै यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब लेखिएको रातो बटनमा प्रेस गरेर सब्स्क्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, हामीले आगामी दिनमा राख्ने हरेक भिडियोको जानकारी लिनको लागि। आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईको दिन शुभ रहोस्। धन्यवाद।